मेरो नाम जनक महरा, म सुदूरपश्चिम लोक देउडा गायक र यो छलिया टिमको संयोजक।
यसलाई छलिया नाच भन्छ।
यसलाई छलिया नृत्य भनिन्छ, छलिया नाच भनिन्छ। हामी सुदूरपश्चिमको बैतडीबाट आएका हौँ। यहाँ काठमाडौँमा हाम्रो 20-22 जनाको टिम छ। काठमाडौँमा बसोबास गर्दैछौँ मैले हामी। हजुर, त्यो एनपिएलमा पनि हामीले सुदूरपश्चिमको टिमलाई सपोर्ट गर्न गएका थियौँ भने आज चाहिँ हाम्रो सुदूरपश्चिमको हुन त नेपालभरिकै मौलिक चाड हो यो पुस 15 सबैले मानेका छन्। त्यसमा पनि विशेष गरी हामीले सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिमको 9 जिल्लामा राति देउडा खेल्ने आनै भन्छन्, बातै भन्छन्, आनै बातै हो नि त भाइ, आनै बातै हाल्ने अनि एक आपसमा चाहिँ देउडा दोहोरी टुक्काहरू वार गर्ने, खेल्ने, रमाइलो गर्ने विभिन्न प्रकारहरू त्यहाँ दहीलाई चाहिँ धिनाली भन्छन्, धिनाली, छाँच, बटुको अनि माडा, बाबर, सेल, पुरी, लौन, तड, सकरगन्ज, तिले लड्डु, यी सबै पकाएर दिदी अनि हाम्रा चाहिँ परदेशमा भएका भाइ बहिनीहरू पनि आउँछन्। त्यसै गरी हाम्रा पहिला पराई घर गएका दिदी बहिनीहरू पनि बोलाउने र भेटघाट गर्ने, रमाइलो गर्ने। यो हाम्रो चाहिँ के छ पुर्खाहरूको इतिहासमा भनेपछि पुसको 15 चाहिँ रात एकदमै लामो हुन्छ अरे, होइन त? अनि लामोबाट चाहिँ त्यो दिन चाहिँ सबैजना बस्ने, नाच्ने, गाउने, रमाइलो गर्ने, मिठा मिठा प्रकारहरू खाने, अनि त्यहाँपछि छुट्टिने। भोलिबाट चाहिँ अनि रात फेरि छोटो छोटो हुँदै जान्छ भन्ने उखानले गर्दाखेरि हामीले यो संस्कृति बचाउनलाई चाहिँ यो कार्यक्रम गरेका हौँ। र यहाँ चाहिँ कार्यक्रममा हाम्रो यो छलिया टिम, अब देउडा गायक हाम्रो भानुभक्त जोशीजी, अग्रज दाई हाम्रो नन्दकृष्ण जोशीजी लगायत धेरै कलाकारहरूको यहाँ उपस्थित जमघट भएको छ। दार्चुलाबाट हाम्रो छलिया टिम, यो अपी नम्पा हिमाल भन्ने महिला बहिनीहरूको एउटा समूह छ। भर्खरै हामीले त्यो पनि प्रस्तुति देखायौँ र अझै देखाउने पनि छौँ। हाम्रो यो छलिया चाहिँ सुदूरपश्चिमको विशेष गरी बैतडीमा एकदमै यो प्रख्यात नै हो यो। अनि अहिलेको समयमा चाहिँ लोप हुन लागेको भनिरहेछन्, तर भने तापनि हामी गर्व गर्छौँ किनकि हामीले बचाउन पाएका छौँ। यो हुड्को, यसलाई हुड्को भन्छ,
यसलाई हुड्को भन्छ होइन?
यो बाजालाई चाहिँ हुड्को भन्छ।
यो पनि उतैदेखि लिएर आउनु भएको हो।
यो पनि उतैबाट मगाएको, हामीले उतैबाट ल्याएको।
हुड्को भन्छ होइन?
ठाउँमा विभिन्न किसिमका प्रकारहरू पाइन्छ। जङ्गलहरूतिर जुन तौड भन्ने हुन्छ, एउटा तरुल भन्छ नेपालीमा, त्यो खनेर ल्याउने आजको पर्वमा सकलगञ्ज, तरुल, तपाईँको फर्सी इत्यादिहरू अनि तिलको त्यो विभिन्न प्रकारहरू मिसाएर बनाउने लड्डुहरू।
मेरो देवकी महरा।
हजुरलाई चाहिँ हाम्रो संस्कृति रीतिरिवाज सम्बन्धी के भन्नु? तपाईँ पनि अघि त्यो उसमा हुनुहुन्थ्यो होइन,
हजुर, म आफै अध्यक्ष होइन। हाम्रो यो देउडा संस्कृति भनेर हाम्रो सुदूरपश्चिमको यो हाम्रो पश्चिम नेपालबाटै भनौँ, हाम्रै पश्चिम भाषाबाटै नेपाली भाषा खास गरी यो सुदूरपश्चिममा।
ए हजुरको जुन यो थियो नि, उहाँले नेतृत्व गर्नु भएको छ, अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर हजुर
हजुर एकदमै राम्रो छ होइन, तपाईँहरू गर्दै जानु होला, मैले एकदमै मन पराएको छ।
हजुर, हस्, धन्यवाद।
एकचोटि संयुक्त रूपमा एउटा त्यही अघि गाएको गीत रिपिट गरिदिनु न, रमाइलो हुन्छ।
हा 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 ए सुन्दर सुदूरपश्चिम संस्कृतिको सेटा, आउन रहनु बार त्योहार हुने रहेछौ भेट। ओहो हो हुने रहेछौ बेटा, आउन रहनु बार त्योहार हुने रहेछौ बेटा। सुन्दर सुदूर पश्चिम नेपाल, सुन्दर सुदूर पश्चिम नेपाल, संस्कृतिको धनी जय जय हो विशाल, संस्कृतिको धनी जय जय हो विशाल। यो चाहिँ हाम्रो पुर्खाहरूले र पहिला 22-24 राज्य हुँदाखेरिको जुन युद्ध थियो, राजाहरूले आफ्नो आफ्नो राज्य कब्जाको लागि आफ्नो सेनाहरूलाई तयार गरेर युद्ध गराउँथे। त्यसै युद्धलाई हामीले चाहिँ हाम्रा पुर्खाहरूले संस्कृतिमा परिणत गरेर यो छलिया नृत्य बनाएको हो। अब यसमा चाहिँ यो चाहिँ हेलमेट हो, उति बेलाको चाहिँ यो पगडी जुन छ यो हेलमेट हो, सुरक्षा कवच हेलमेट हो।
सुरक्षा कवच।
यो चाहिँ कानलाई चाहिँ बचाउने, यो कानपट्टिलाई बचाउने, अनुहारलाई बचाउने हो। यो चाहिँ तपाईँको ताज ऊ भन्छ, के भन्छ, यो चाहिँ कमरपेटी हो, कमर कसेर खेल्नलाई। अनि यो चाहिँ सेनाले दिएको, त्यो चाहिँ दरबारबाट सेनाले दिएको एउटा सेनाको पट्टी हो, यो ब्याज हो। अनि यो सम्पूर्ण यो ड्रेस चाहिँ सुरक्षा कवच नै हो यो। यो चाहिँ उति बेलाको कवच, अब तपाईँको के भन्छ छेक्ने, अनि यो चाहिँ ढाल भन्छ, यसलाई चाहिँ तरवार भन्छ हैन। यसले चाहिँ छेक्ने, यसले हान्ने। अनि छेक्ने र हान्ने भएकोले गर्दाखेरि छेन्ने अनि हान्ने र छल्ने गर्ने गर्दाखेरि छेक्ने र हान्ने र छेक्ने भएकोले गर्दाखेरि यसलाई छलिया नृत्य भनेको समग्रमा भन्नुपर्दाखेरि।
हजुर चाहिँ यसको सरी यो युनियनको अध्यक्ष तपाईँले चाहिँ यो जुन एउटा यो त सुदूरपश्चिमभित्र लुकेको कला हो नि त एउटा होइन, तपाईँले चाहिँ कहाँबाट आयो कि यो म काठमाडौँ केन्द्रसम्म पुर्याउँछु यो सोच चाहिँ कहाँबाट आयो तपाईँमा?
हजुर हजुर। यो अब हामीले पहिल्यैदेखि संस्कृति चाहिँ हामीले जोगाएर राखेका थियौँ। हामीले पहिला उता पनि अफिस खोलेर बसेका थियौँ है। अनि त्यहाँदेखि अब उहाँको यहाँ हामी काठमाडौँमा पनि आफ्नो संस्कृतिलाई नि जहाँ गए पनि हामीले जोगाएर राख्नुपर्छ भन्ने हाम्रो पहिल्यैदेखि धारणा जोगाउनलाई हुन्छ।
Hello hello sir, hello. सुदूरपश्चिम कलाकार अनि सम्पूर्णमा सुदूरपश्चिमको यो हुन त हाम्रो देशभरिकै हो, अझै हाम्रो सुदूरपश्चिमको नवै जिल्लामा विशेष गरी यो पुस 15लाई देउडा खेल्ने, रातिभरि आनै बातै हाल्ने गर्ने गरिन्छ। त्यही भएर चाहिँ हामी आज यो ठाउँमा जमघट भएर यसरी छलिया, हुड्का, देउडा विभिन्न लोकदोहोरी गाएर यहाँहरूको माझमा रमाइलो गर्न गइरहेका छौँ। स्वीकार्नुहोला मेरो बैतडी छलिया टिम र दार्चुला छलिया टिमको तर्फबाट म कला हाम्रा सबिन विशीजी, त्यसै गरी यहाँ बेहुलाका बुवा छन्, यहाँ हाम्रा यी संसार छन्। ल एकैछिन है, बेहुल हराइरहेछ भने बेहुलीको खुट्टो धुने लेखा हाम्रा आदरणीय दाइ नन्दकृष्ण दाइ आउने होइन, खुट्टो धुने लेखा दाइलाई हामीले यहाँ बोलाइराख्यौँ। ल यहाँ पाँचपल्ट लेखा म बाहुनलाई दिनु, बाहुन बजेलाई माइक्रोफोन।
हरि ओम तत्सत। नमो गङ्गे तरङ्गे पापहारी सदा भारी सदा जय होस्। गङ्गे हर हर गङ्गे च जमुने चैव नर्मदे सिन्धुका देवी गुटकानम भाग्य बिगाडयानम भर्तीनम नो खायानम सत्यनाशानम बिडी सिगरेट के न खायानम भवदेवो बियरम व्यवस्थापनम। अब बेहुली हराइरहेछ। विशेष गरिबटी हाम्रा बेहुला बेहुली खोज्थ्यो निकै बोलाइदियो, दुई बेहुली खोज्थ्यो भन्नारे। अब एक बेहुलीलाई चाहिँ त्यहाँ बिहास्या गराउनु पर्थ्यो, इन्द्रानको घर पैसो गर्नु पर्थ्यो। जथाभावी अन्यथा यताउति चिन गरे सभ्य होइजो, बिहाबर्या सभ्य होइजो। स्वर्ग नर्क झने बाटाका बिचमा बिडी सिगरेट तामाक सुर्ती गाँजो हरेक चिज छाडिदिया और कदुल सकलगञ्ज ढाडो साने गरिबटी खाया। आज बासा 15 रात ठुल्ठुली रात उहाँमा हुन्छ आने र बात। अब बाँकी रडी देउडा बुटी हुन्छ र पो हुन्छ बेहुलीको पालो।
हा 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 ये सुन्दर सुदूरपश्चिम संस्कृतिको सेटा हुने रहनु इसा काजु बारा हुने रहेछौ बेटा, हो कि होइन? ओ हो हो, आउनु रहनु काजु बारा हुने रहेछौ बेटा। सुन्दर सुदूर पश्चिम नेपाल, सुन्दर सुदूर पश्चिम नेपाल, संस्कृतिको धनी जय जय हो विशाल, संस्कृतिको धनी जय जय हो विशाल।
छलिया बाजामा धुलो उडाइदे, छलिया बाजामा धुलो उडाइदे, टाढाकी बरत झट्ट बटाइदे। ओहो!
ओ बेहुली।
ओहो! सवार! सवार! ए बजिगयो छलिया बाजो सजिरहेछ डोली, बजिगयो छलिया बाजो सजिरहेछ डोली, उमा शङ्कर बेहुला भया सरस्वती छ बेहुली। ए उमा शङ्कर बेहुला भया सरस्वती छ बेहुली, डाँडा काँडा झुरिरहनु वन पखा न्याउली, सुन्दर सुदूर पश्चिम नेपाल, सुन्दर सुदूर पश्चिम नेपाल, संस्कृतिका धनी जय जय हो विशाल, संस्कृतिका धनी जय जय हो विशाल।
ल ठिक छ, गरी खाया अब अर्का घर, अर्का घर झन् लिगरी खाया, जोल खाटा सिन पाया, जोल पुन पाया, चाडबाड बिचर्या। ल ठिक छ, गरी खाया अब अर्का घर, अर्का घर झन् लिगरी खाया, जोल खाटा सिन पाया, जोल पुन पाया।